फ्रीको माल त हालिदिइहाल्यो नि। ए तर कति सानो रहेछ नि त। अँ पोच्देऊ अझै भाइ। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज स्वयम्भू महोत्सवको छैटौँ दिन चाहिँ होइन, यहाँनिर भुइँखेलमा हुँदैछ महोत्सव होइन, यसो प्रोग्राम हुँदैछ, अगाडि प्रस्तुति भइरहेको छ अनि भगवान पाउमा भइरहेको छ। म चाहिँ यो भुइँखेल भनेको कहाँ हो थाहा नै थिएन क्या, लास्टमा गएर यहीँ भगवान पाउमै रहेछ होइन। मेरो साथमा आज दिदी पनि आएको छ, किनकि मेरो दिदीलाई केही पनि थाहा छैन क्या यो महोत्सव भनेको के हो, कहिले देखेको पनि छैन होइन। त्यही भएर यसो केही देखोस्, केही सिकोस्, केही थाहा पाओस् भनेर मेरो साथमा लिएर आइरहेको छौँ। अब हामी दुवैजना घुमौँ जाउँ। प्रस्तुति हेर्नै पाएको छैन यहाँनिर, किनकि यत्रो भिडभाड छ होइन, भित्रदेखि बाहिरसम्म, बाहिर मान्छे नि यत्रो झुन्डिरहेको छ, हेर न जेलमा बसे जस्तै क्या। अब म यहीँबाट देखाउँछु यो के बाजाहरू बजाउँदै हुनुहुन्छ। के गर्छ न न अस्तिदेखि पानी परेर महोत्सवमा आउनै पाएको थिएन, भयो कि भएन यहाँनिर महोत्सव चाहिँ थाहा भएन, तर हामी चाहिँ आउनै पाएन क्या पानी परेको भएर। पानी पनि के साह्रो पर्छ, आज नै परिरहेको थियो, बल्ल तल्ल राति राति हुन लागेर, मतलब उयो के राति हुन लाग्यो भन्नु हौ, पानी परेर चाहिँ अँध्यारो भइरहेछ, पानी पर्ला जस्तो भइरहेको फेरि। यत्रो महोत्सवमा आएर यहाँ बाजा बजाएको भिडियो बनाउन छोडेर हे एउटी चाहिँ बाँदरको भिडियो बनाइरहेको थियो त्यहाँ माथि, हेर न, यस्तो अचम्मको छ नि यो। फेरि त्यो बाँदरलाई जहिले देखिहाल्छ नि, बाजा बजाएको कहिले देख्न पाउँछ, देख्न पाउँदैन नि होइन। त्यही नि यसको त्यति पनि दिमाग छैन क्या। यहाँ चाहिँ कागज पनि डढिसक्यो हेर, क क्वा अरे बन्दै रहेछ कि के हो?
खै कसले
ए यस्तो रहेछ, डढ्यो त कागज त
यो डराउनु पर्छ नि, नडराइकन त देख्दै देख्दैन मान्छेले।
है।
पैसा देखिरहेको छ नि।
अँ पछि त्यो पैसा नि गयो भने।
तपाईँले खानुभयो?
हजुर खानु खाएको छुइनँ
खानुहुन्छ होला नि। दुइटा सानो ग्लास हालिदिनु।
म त। होइन कहाँ, होइन होइन, ए बुझ्नु भएन तपाईँले, उसले दुई तिनवटा भनेको होइन क्या, 30 रुपियाँ हो कि 20 रुपियाँ भन्दैछ। हाम्रो दिदीले भन्नुभएको बुझ्नु भएन चाहिँ, 30 रुपियाँ हो भनेको 3 गिलास हालिदिइहालौँ त भनेर। सरी ल, बुझ्नु भएन। त्यही पनि कहिले खाएको छुइनँ, फेरि कस्तो हुन्छ होइन।
खाएपछि जहिले खोज्दा आउनुहुन्छ, फेरि जहिले खानु पनि पाउँदैन यो।
अनि अर्को भनेको चिज चाहिँ होइन, मैले पैसा जबरजस्ती नल्याएको क्या, जेदेखि नि खानु मन लाग्छ पैसा सिद्धाउने मेरो यो त्यही नराम्रो बानी छ नि त।
होइन, अनलाइन ब्याङ्कमा टन्नै होला नि, ब्याङ्कमा टन्नै होला नि त।
हजुर मसँग यो मोबाइलमा ब्याङ्क छैन, अर्को मोबाइलमै छ।
ए छैन, आइफोन रहेछ नि त, भइहाल्यो नि।
आइफोन रहेछ। हुन त मेरो दिदीसँग पैसा छ होइन, तर म माग्दिनँ योसँग नि, बिचरा यसको पैसा के सिद्धाइदिनु। अँ मिठो छ कि छैन कसरी थाहा पाउनु भन्दैछ हाम्रो दिदी।
अनि खाएपछि
के को यो के को बन्छ भनिदिनु त?
यो तपाईँको छ्याङको कर्डको
छ्याङको कट। ए मैले खाइसकेँ, नहान्नु नहान्नु, मैले यो खाइसकेको अस्ति। हाम्रो घरपट्टि आन्टी पनि नेवारी हो नि त, अनि त्यो छ्याङको खाइसकेको थियो।
थोरै ट्राई गर्नु, तातो हुन्छ ल।
ओइ छ्याङको त्यो, अनि मासु पनि हाल्नु भएको हुन्छ होइन? हालेको हुन्छ।
हजुर, चिबो
ए अस्ति हामीले खाइसकेको यो मलाई सबै मिठो लाग्यो होइन, त्यहाँ हाम्रो घरबेटी आन्टीले बनाइदिनु भएको होइन, तर त्यो जाँड भएको भएर चाहिँ मलाई अलिक कस्तो लाग्यो क्या त्यो, कस्तो अमिलो होइन, अनि कस्तो त्यो मैले अलिअलि हाम्रो घरबेटी आन्टीले दिनुभएको थियो क्या।
चिबो भिडियो जाँड भयो ल, थोरै अमिलो हुँदैन। तपाईँले कहाँ खानुभएको यो? यो खाएर हेर्नुहोस् अनि पछि थाहा हुन्छ।
खै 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 खाम त, खै
यहाँको यो खाएर हेर्नुहोस्, तपाईँलाई अमिलो भयो भने पैसा फिर्ता। चिबो ग्लास
मिठो रहेछ त, मिठो छ, मिठो छ, तर नखाम होला। खाने भयो, ओइ खाने अझै भयो। यो त भयो भन्दा नि अँ, अनि खाने भन्दा नि अँ, फेरि भयो भन्दा नि अँ भन्छ, के भने यसले? खाने खै भन्छ अब फेरि सुन्दै चाहिँ के हो नखाने भयो। अहिले तँलाई मार्छ यो खान भयो भयो भनेर अलिकति भएको नि फालिदियो। ल अङ्कल लाग्यो है, नखाने अरे, त्यति खाएरै पुग्यो अरे। हस् त्यति।
ल भएन नि, यो त भएन नि त।
हजुर
तपाईँ भ्लग मात्र बनाउने नि, तपाईँ ट्राई नगर्ने जस्तो भएन नि। तपाईँ मात्र कमाउने, हामीले चाहिँ कमाउनु नदिने भने।
हस् ल लाग्यो अङ्कल। के हो यो, चक्लेट हो कि क्या हो?
होममेड चक्लेट हो।
मेड चक्लेट?
हजुर, हाम्रो चाहिँ यो पाटन चकपाटमा छ।
ए ए
अनि हामीहरू केही चिज नयाँ गरौँ, विदेश जाने भन्दा यहीँ फरक गरौँ भनेर सानो एउटा पाइलो चालेको।
अँ
हजुरको माया र सपोर्ट चाहिन्छ, हामीलाई सपोर्ट गरिदिनु होला।
यो चाहिँ के हो नि साउजी?
मलाई पनि तपाईँहरूको माया र सपोर्ट चाहिन्छ है, मेरो भिडियो अगाडि बढाउनको लागि मोटिभेसनल दिनु पर्यो। चक्लेट चक्लेट अँ
यो के हो नि?
हजुर चक्लेटै अरे, उहाँ अङ्कललाई सोध्नु न।
उहाँकै हो।
चक्लेट
आन्टीको चक्लेट खाने उमेरै छैन, त्यही भएर ए गरेर जानुभयो। खै कस्तो रहेछ हेरौँ न। मिट चक्लेट।
हामीलाई मेल्टन मिठाईमा चाहिँ सेयर गरिदिनु होला।
ए हस् ल। ए चक्लेट पनि ट्राई गर्न दिनु भइरहेको, खै म नि लिउँ न त, फ्रीको माल त हालिदिइहाल्यो नि। ए तर कति सानो रहेछ नि त। ल चाखी हेर त। अँ मिठै छ, तर गुलियो खानु हुँदैन है, दाँत किरा पर्छ।
होइन, तर यो दाल चाहिँ तपाईँहरूलाई धेरै राम्रो छ स्वास्थ्यको लागि।
ए स्वास्थ्यको लागि राम्रो छ।
तपाईँको
अँ ऊ यो पनि भन्दैछ, ऊ मिठो छ, गुलियो धेरै भएर दाँत दुख्छ अरे क्या।
होइन, यो चाहिँ हाम्रो कमजोरी भएको बेलामा शरीरमा चाहिँ हाम्रो डेफिसियन्सीहरू भएको बेलामा खाना मेन चाहिँ अब तपाईँहरूलाई जसो मेन्स्ट्रुएसन्समा चाहिँ खाना एकदमै राम्रो छ।
अँ अँ त्यो चाहिँ मैले सुनेको थिएँ। अँ
तपाईँहरूलाई मेन्स्ट्रुएसनमा चाहिँ धेरै हेल्प गर्छ। यसले चाहिँ तपाईँको स्ट्यामिना बुस्ट गर्छ अनि तपाईँको ब्लडहरू बढाउँछ।
अँ ए हस्,
अनि हामीलाई चाहिँ यस माया गरिदिनु होला, हामीलाई मेल्टन मिठाईमा चाहिँ लाइक सेयर चाहिँ गरिदिनु होला।
ए हस् हस्, thank you.
Thank you.
हाम्रो पिनट बटर।
Peanut butter, wow.
अनि यो पनि खाएको होला नि गुटपाक चाहिँ
अँ अस्ति खाएको मैले त, टेस्टी छ, मिठो छ एकदम।
है। फेरि टेस्ट गर्न आऊ है, फेरि टेस्ट गर्न आऊ भनेको अहिले गर्ने होइन।
अँ हजुर कहिले? अहिले? ऊ त्यसले कहाँ छेउछ ओइ, गरौँ न त, गरौँ अलिकति। अनि उसलाई पनि दिउँ खाने। ऊ ल अँ कस्तो बोल्न सक्दैन, सुन्न पनि सक्दैन।
कस्तो छ भने
अँ
अस्तिको अहिले टेस्ट कति डिफ्रेन्स हेर त।
ए टेस्ट ल हेरौँ है त। अँ अँ मिठो छ भनिसक्यो ऊ। अँ यो के फसाउँछ, अघि त्यहाँनिर खाएको त्यो जाँडको त्यो खानेकुरा त्यहाँ मिठो छ भन्दै थिएँ, यता आएर त्यो बरु मिठो छैन यो मिठो छ भन्दैछ। कस्तो खालको एकैछिनमा मोड उयो गरिरहेको छ स्विच। अँ धेरै खान सक्दिनँ, त्यो अघिको मिठै थियो तर धेरै खान सक्दिनँ भन्दैछ, तर ओभर मिठो छ हौ यो पनि, अलिकति खाँदै। आहा ड्राई फ्रुटहरू पनि मजाले हाल्नु भएको छ माथिबाट। अँ अब पालो छोइलाको चाख्ने पालो चाख्दैछ। यहाँ छोइला छ क्या, यो बफ होइन, यो होइन के को त पाउ?
पिरो हुने भएर चाहिँ छोइला भनेको।
ए हो, एउटा म पनि चाख्छु नि, खै एउटा दिन त, एक पिस दिन त कस्तो रहेछ, मैले कहिले ट्राई नै गरेको छुइनँ। छोइला भन्ने बित्तिकै म त अर्कै छोइला पो ठान्छु। म त छोइला भन्ने बित्तिकै त्यो बफ मासुको बनेको होला भनेर। आमामा पिरो, तर मिठो चाहिँ ओभर मिठो छ होइन, एउटा भन्दा उता चाहिँ खान नसक्ने रहेछ म पिरो धेरै खान सक्दिनँ नि त। यहाँ छ मोमो, यहाँ टिमुरको रहेछ। एक एक भयो पिरोले। म जहाँ जाँदा नि यसरी मान्छेलाई होइन, मान्छेको अगाडि आएर उभिएर भिडियो बनाइदिरहेको हुन्छ क्या, अनि पछाडिबाट कराउँछ ए बहिनी हटा न, हामी चाहिँ हेर्नु पर्दैन भनेर। त्यो के अरे गीत बजाउनु भन्दा त यसरी धुनै बजाएर नाचेको यस्तो चाहिँ राम्रो लाग्छ मलाई। अब हाम्रो दिदीले यहाँनिर बाह्र खान लागिरहेको छ, अन्डा बाह्र। अघिदेखि बाह्र खाने कि खाने भनिरहेको थियो, त्यहाँ बाहिर अस्ति नै 80मा खाएको थियो नि त, 80 रुपियाँ लिन्छ होला भनेर उता सोधेको, त्यहाँ त 150 अरे। त्यसपछि हामीले किन खानु भनेर नखाएको, अनि यहाँ आएपछि 100 रुपियाँमा बेच्नु भइरहेको रहेछ, अनि 100कै खाऊँ न त भनेर दिदीले खाँदै हुनुहुन्छ। म चाहिँ नखाने तै खा भनेको होइन, मलाई खै किन खानै मन लागेन। अहिले त मलाई यो तेलहरू देख्ने बित्तिकै, चिल्लो चिज देख्ने बित्तिकै एलर्जी भयो जस्तो क्या, खानै कस्तो कस्तो लाग्छ, बल्ल ठाउँ खाली भयो। अनि अरूभन्दा नि होइन, यो ठाउँमा हिँड्दाखेरि यो बच्चाहरू के भएको हौ, आमा छैन कि बाउ छैन कि के छैन होइन, पैसा माग्दै हिँड्छ। म खाएको छुइनँ किनेर होइन, दिदी उसले किन्दिनँ खानेकुरा अरे क्या। अनि म त रिस उठेर, अनि मेरो यहाँ दिदी हेर त्यहाँ बोल्न मेरो दिदीलाई पनि भन्दै थिएँ कि किनिदिनु भनेर, अनि मेरो दिदीले चाहिँ आ आ गरिरहेको थियो। अनि तिमी के अरे यो दिदी बोल्न सक्नु हुँदैन, सुन्न सक्नु हुँदैन, केही सिक क्या, हाम्रो दिदीले पैसा माग्दै हिँडिरहेको छ, तिमीहरूलाई खानेकुरा माग्दै हिँडिरहेको छ भनेको। अनि सरी सरी भनेर गयो। त्यसपछि अर्को मान्छेलाई पो हात समाएर माग्दै थियो क्या खानेकुरा।
यो स्वयम्भू एरिया वरिपरि होइन यस्तो धेरै माग्नेहरू छ नि, झन् इन्डियन माग्नेको त कुरै नगरौँ। बाटोमा कुनै इन्डियन हिँडेको देख्यो भने म त आएर पैसा माग्छ कि भन्ने पो पिर लाग्छ हौ, किनकि हात तान्छ होइन, अनि पैसा दिएन भने छाडा बोलिदिन्छ। अनि हामीलाई त गर्यो गर्यो होइन, त्यो बाहिरबाट आएको टुरिस्ट हुन्छ नि, विदेशी दाइ दिदीहरू, उनीहरूको नि खुट्टा घिसारेर आधी घन्टासम्म पिछा लाग्छ क्या, त्यस्तो नराम्रो गर्छ क्या। अनि त्यहाँदेखि मान्छे टुरिस्ट आउँछ त बाहिरबाट, त्यस्तो घिनलाग्दो काम गरेपछि होइन। खाना खा। नखाने म त। पोज दियो अझै भाइ, पोज। खै पोज दिएको? भाग्यो। के भयो? पोज दिने चक्करमा यसको खुट्टा किल्चिदिएछ, रिसाइरहेछ। के भयो? हेर फेरि आएको पोज दिनलाई लजाउँछ पनि अनि आएर पोज पनि दिन्छ। बाहिर हेर्दा हेर्दा गरेर हामी चाहिँ यहाँभित्र आएको होइन पर्फर्मेन्स हेर्नको लागि। सायद यो के अरे अन्तिम पर्फर्मेन्स हो भन्दै हुनुहुन्थ्यो होइन, अघि अन्तिम भन्दै हुनुहुन्थ्यो, के हुन्छ। अनि अरूभन्दा नि यहाँ नो सिभिक सेन्स भने जस्तो यहाँ हेर्नु न, मान्छेहरू सबैजना उभिएर ढाड र ऊ मात्रै देखिरहेको छ कि उनीहरूको टाउको। त्यही त नि, कस्तो उभिएको भए अहिले नउभिनु भनेको, अब खै के गर्छन् हौ। यस्तो झन् अगाडिबाट पुरा प्रष्टै देख्छ भनेर यहाँनिर आएको। हजुर आऊ आऊ भाइ यता आऊ। अघि यो भाइहरूले नि, तिनवटा भाइले नि मलाई हेरेको हेरे के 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 भनिरहेको थियो, अनि मैले भिडियो बनाएको थिएँ र ऊ देखिस् मैले भनेको होइन भन्दै थियो।
यो महोत्सवलाई सम्भव बनाउने हाम्रा पार्टनरहरूलाई धन्यवाद दिन चाहन्छौँ।
ओ स्टार्ट भयो, आऊ।
दिदी, तपाईँको अस्ति पनि बिरालो हरायो होइन?
बिरालो मैले हराएर नि भेटेर नि फेरि दिइसकेँ कुन चाहिँलाई। तिमी तिनजनै हो हेर्ने भ्युवर? तिमी तिनजनै हो? ए।
तपाईँ तिन धारामा बस्ने हो?
हजुर?
तिन धारामा।
कहाँ तिनधारा?
तपाईँ कहाँ बस्नु?
होइन, उतै छाउनी, छाउनी तल। सय झुम्का गीत बज्यो। यो प्यारो हाम्रो मातृभूमि नेपाल। सय झुम्का गीत बज्यो। यो प्यारो हाम्रो मातृभूमि नेपाल। यो एकछिन भिडियो बनाउनको लागि माग्दै हुनुहुन्छ, अरूले बुझेकै छैन, किन्न लागे जस्तो गरिरहनु भएको छ होइन, मतलब किन्न लागेको जस्तो ठानिरहनु भएको छ सबैजनाले। यो भिडियो बनाउनको लागि यसले भिडियो बनाउन मागेको, भिडियो बनाउँदा हुन्छ अरे? हुन्छ है। किन मिल्दैन? बनाइराख त। हुँदैन रे, हुँदैन रे भनिरहेको थियो, मिल्दैन रे, मिल्दैन। 100 रुपियाँ लाग्छ अरे भिडियो बनाएको। यो दाइ पनि 100 रुपियाँमा त त्यहाँ आइहाल्छ नि, 100 रुपियाँ पो लाग्छ अरे भिडियो बनाएको पनि। जाऊँ, पारेन रे। हेर यो रिसा कि त्यहाँ चाहिँ लगाएको नि 100 रुपियाँ दिनु भने भनेर। यो ठिक छ अरे। राम्रो छ। अँध्यारोमा चाहिँ झन् दामी झिलमिल देखिन्छ क्या यो दामी खालको। जाऊँ अब कहाँ जाने कहाँ जाने, अघिदेखि यही ठाउँ 50 चोटि घुमिरहेको छौँ हामी। भन त। यसो ल्याएर गरौँ भनेको दिँदै दिएन भन्दैछ। 100 रुपियाँ, 100 रुपियाँ त्यो आइहाल्छ नि होइन। आजको नि महोत्सव सकिसकेको भएर हामी घर फर्किँदैछौँ होइन, धेरै मजा आयो। यति भन्दै म आजको लागि पनि बिदा माग्न चाहन्छु। लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। Bye bye.